औँठी सुनाले पढ्नु है भाइ बहिनी भित्री मनले, पढ्नु है भाइ बहिनी भित्री मनले। भित्रै मनदेखि पढ्नु पर्यो। आज मैले नयाँ कुरा सिकाउँदैछु, हेर्नुहोस् है त। अब यहाँ 예약 र 예매मा के फरक छ त? 예약 र 예매मा के फरक छ त्यसको बारेमा सिकाउन गइरहेको छु। दुईटै बुकिङ हो है, दुईटै बुकिङ हो। यहाँ पनि बुकिङ छ, यहाँ पनि बुकिङ छ, तर बुकिङमा अलिकति फरक के छ भन्ने कुरा चाहिँ म सिकाउन गइरहेको छु। यसमा होटेल, रेस्टुरेन्ट, अस्पताल, सैलुन इत्यादि बुकिङ गर्नु भनेको चाहिँ ठाउँ बुकिङ गर्दाखेरि 예약 प्रयोग गरिन्छ। ठाउँ बुकिङ गर्दा 예약 के केमा हुन्छ त भन्दा होटेलमा, रेस्टुरेन्टमा, अस्पतालमा, सैलुन इत्यादि बुकिङ गर्नु। अब 예매 भनेको पनि बुकिङै हो, तर के हुन्छ? चलचित्रको टिकट, चलचित्र, रेलको टिकट, बसको टिकट, प्लेनको टिकट, कन्सर्टको टिकट इत्यादिमा वा टिकट किन्ने कार्यमा भनेको टिकट किन्ने काम चाहिँ जुन चाहिँ चलचित्रको टिकट, रेलको टिकट, बसको टिकट, प्लेनको टिकट, कन्सर्ट इत्यादिमा वा टिकट किन्ने कार्यमा चाहिँ यो चाहिँ 예매 प्रयोग गरिन्छ। ठाउँहरूमा 예약 र टिकटमा चाहिँ 예매, यो बुझ्नु। जस्तो यहाँ हेर्नुहोस् त, होटेल 예약 했어요, 예매 했어요 हुँदैन। होटेल भनेको ठाउँ हो नि त, त्यही भएर होटेल 예약 했어요 भनेको होटेल बुकिङ गरेँ। अब यहाँ हेर्नुहोस् त, 영화 표를 예매했어요 अथवा प्लेनको टिकट 예매했어요 भनेको किने भनेको बुकिङ गरेँ। जस्तो प्लेनको टिकट बुकिङ गरेँ, तर के हुँदैन भन्दा यो होटेल छ नि, होटेलमा होटेल 예매했어요 हुँदैन, होटेल 예매했어요 हुँदैन। अनि 영화 표를 예약했어요 पनि हुँदैन, प्लेनको टिकट पनि 예약했어요 हुँदैन। त्यसो हुँदाखेरि ठाउँमा अन्तिममा हेर्नुहोस् त, अन्तिममा 예약 भनेको ठाउँ र सेवामा, जस्तो होटेलको सेवा पनि लिन मिल्छ नि त, ठाउँ र सेवामा 예약। अनि 예매 भनेको केमा हो त भन्दा टिकटमा, चाहे बसको टिकट होस्, कन्सर्टको टिकट होस्, रेलको टिकट होस्, जुनसुकै टिकटहरूमा चाहिँ यो चाहिँ के भयो त भन्दाखेरि 예매 भयो। टिकटमा 예매 र ठाउँ र सेवामा चाहिँ 예약। म यति गरेँ, 감사합니다।